साथीहरू, तपाईहरुको पनि युट्युबमा च्यानल छ र त्यसलाई ग्रो गर्न चाहनुहुन्छ भने युट्युबको बारे केही बेसी कुरा तपाईहरुले जानकारी राखेकै राम्रो। युट्युबको लागि चाहिने भनेको मेन फ्याक्टरहरू के के रहेको छ भने एउटा त भइहाल्यो भिडियो कन्टेन्ट, जुन तपाईको एकदम राम्रो हुनुपर्छ, र त्यस्तै गरी अडियन्स रिटेन्सन, मान्छेले कतिको तपाईको भिडियो वाच गर्दैछ, र अर्को कुरा पब्लिक वाच our, यो भनेको मान्छेले भिडियो वाच गर्दा तपाईको जुन वाच टाइम हुन्छ त्यो चाहिँ भनेको पब्लिक वाच our हो। यो त रह्यो एउटा फ्याक्टर। अर्को मेन फ्याक्टर भनेको तपाईले भिडियो जति नै राम्ररी गरेर हाले पनि र जति नै एसइओहरू गरेर हाले पनि भिडियो भ्युवर्सले तपाईको भिडियोमा क्लिक नै नगरी तपाईले वाच टाइम, अडियन्स रिटेन्सन कसरी गेन गर्नुहुन्छ त? हो, त्यसकारण भिडियोको लागि चाहिने मेन फ्याक्टर भनेकै थम्बनेल हो। थम्बनेल एकदम राम्रो भयो भने भ्युवर्सको अगाडि जाने बित्तिकै भ्युवर्सले त्यस थम्बनेलमा क्लिक गर्छ। युट्युबले त इम्प्रेसन पठाउँछ भिडियोमा, तर भ्युवर्सले त्यस भिडियोमा क्लिक नै नगरे अडियन्स रिटेन्सन कहाँदेखि पाउनुहुन्छ? हो, भ्युवर्सले तब मात्र तपाईँको भिडियोमा क्लिक गर्छ जब तपाईँको थम्बनेल राम्रो हुन्छ। हो, आज त्यही कुरा आजको यस भिडियोमा तपाईँले सिक्नुहुनेछ। आफ्नै मोबाइलबाट एउटा एप्लिकेसनको प्रयोग गरेर एकदम राम्रोभन्दा राम्रो थम्बनेल कसरी बनाउने त। साथीहरू, यस भिडियोमा मैले थम्बनेल कसरी बनाउने त्यो कुरा स्टेप बाई स्टेप सिकाउने छु, त्यसकारण भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र तपाईँले थम्बनेल बनाउन सक्नुहुन्न। ल साथीहरू, थम्बनेलको लागि चाहिने भनेको तपाईँले पहिला एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन तपाईँले आफ्नै मोबाइलको प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ, जसको नाम रहेको छ पिक्सल ल्याब भन्ने एप। यहाँ हेर्न सक्नुहुन्छ, मैले पहिलेदेखि नै इन्स्टल गरिसकेको छु। तपाईँले यहाँनिर एपको नाम राखेर यो एपलाई इन्स्टल गर्न सक्नुहुन्छ। ल अब यसलाई ओपन गरौँ र यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन इमेजको साइज देखाइरहेछ यो युट्युब थम्बनेलको साइज होइन। अब यसलाई तपाईँले युट्युब थम्बनेलको साइजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यहाँ राइट कर्नरमा तपाईँले 3 डट हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र यहाँ इमेज साइज भन्ने छ, यसमा क्लिक गरेर फेरि यहाँ कस्टम भन्ने छ, यसमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँले विभिन्न साइजहरू हेर्न सक्नुहुन्छ। एउटा कस्टम रहेको छ, त्यस्तै गरी एउटा स्क्वायर, प्रोफाइल पिक्चर र युट्युब च्यानल ब्यानर हो। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ युट्युब थम्बनेल भन्ने छ, यसमा क्लिक गर्नुहोला र ओके थिच्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो युट्युब थम्बनेलको जुन साइज हुन्छ त्यो साइज आइसकेको छ। अब यहाँ न्यू टेक्स्ट भन्ने छ, यसलाई तपाईँले अहिले तत्कालको लागि डिलिट गर्नुहोला, यो पछि हामी राख्नेछौँ भिडियोमा। अब हेर्न सक्नुहुन्छ एउटा सिम्पल हाम्रो ब्याकग्राउन्ड भएको इमेज आइसकेको छ। अब थम्बनेलको लागि मेन चाहिने भनेको पछाडिको ब्याकग्राउन्ड हो। अब त्यो कसरी बनाउने त, त्यसका लागि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मैले यसमा क्लिक गरेँ र यहाँनिर स्क्रोल गर्नुहुन्छ भने तपाईँले यहाँ कलरको भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो कलरमा जानुहोला र यहाँनिर दुईवटा अप्सन देख्नुहुन्छ, एउटा कलर र अर्को गरी ग्रेडियन्ट्स। खास गरी तपाईँले युट्युबको थम्बनेल बनाउँदाखेरि ग्रेडियन्ट कलर नै राख्नुहोला, त्यो चाहिँ बढी एट्र्याक्टिभ देखिन्छ। अब यो ग्रेडियन्टमा थिचेर तपाईँले यहाँ प्लसको आइकन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँले केही अप्सनहरू पाउन सक्नुहुन्छ। जस्तै यसलाई स्लाइड गर्नुभयो भने यो साइज आफूले नै चेन्ज गर्छ, र यसलाई पनि स्लाइड गर्नुभयो भने आफ्नो साइजले चेन्ज गर्छ। त्यस्तै गरी यसमा क्लिक गरेर र यहाँनिर कलरको अप्सन छ, यसमा क्लिक गर्नुभयो भने यहाँदेखि तपाईँले आफ्नो थम्बनेलको लागि ग्रेडियन्ट कलर तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुन्छ। जस्तै कि मैले एक साइडको कलर मैले यो हल्का निलो राखेँ र त्यस्तै गरी अर्को साइडमा यहाँ थिच्नु होला र त्यस्तै गरी कलरमा जानुहोला र फेरि अर्को साइडको कलरको लागि मैले हल्का यसलाई वाइटतिर राखेँ र यति गरिसकेर ओके गर्नुहोला। र यहाँनिर पनि तपाईँले आफ्नो यो कलरलाई चाहिँ सेटअप गर्न सक्नुहुन्छ कसरी राख्ने भनेर। जस्तै मैले यसलाई यो तरिकाले राखेँ र यसलाई ओके गराउनु होला। यो हल्का यसमा मिलेन, मैले यसलाई फेरि एकचोटि चेन्ज गर्छु कलर र यसलाई वाइटको ठाउँमा अलिक ब्लू राख्छु यसलाई र यसलाई ओके गर्नुहोला। र यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो यो ग्रेडियन्ट कलर बनिसकेको छ। यहाँनिर टिकको साइन छ, यसमा टिक गर्नुहोला। हो, अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यसमा के इफेक्ट लाउनु पर्ने हुन्छ, जस्तै पिएनजीहरू। अब यहीँदेखि तपाईँले पिएनजी कसरी क्रिएट गर्ने त, यहाँनिर कलरको साइडमा ट्रान्सपेरेन्टको अप्सन छ, यसमा क्लिक गर्नुहोला। र यहाँनिर तपाईँले यो सेकेन्ड अप्सनमा जानुभयो भने यहाँ ड्रको एउटा अप्सन छ, यो ड्रमा क्लिक गर्नुहोला र यसको कलरलाई तपाईँले व्हाइट चुज गरेर यहाँनिर यसको पेन साइज छ, यसलाई 10मा राख्नुहोला र अर्को स्मुथनेसलाई यो 24मै राख्नुहोला। र यहाँनिर तपाईँले तिनवटा अप्सन देख्न सक्नुहुन्छ, fill inside, dashed line अनि नियन इफेक्ट। यो फिल इनसाइड भन्नेलाई तपाईँले इनेबल गर्नुहोला र यहाँदेखि तपाईँले आफ्नो औँलाको मद्दतले यसमा तपाईँले जस्तो पनि डिजाइन दिन सक्नुहुन्छ। जस्तै कि मैले ल हेर्न सक्नुहुन्छ मैले एउटा यो डिजाइन दिइसकेको छु र यसलाई तपाईँ टिक गर्नुहोला र हाम्रो यो PNG create भइसकेको छ। अब तपाईँले यसलाई हल्का ठुलो पारेर यहाँ सेटअप गरेर तपाईँले यसलाई यहाँ सेभ भन्ने अप्सन छ, यसमा गएर सेभ एज अ इमेज र सेभ गर्दाखेरि जहिले यसको क्वालिटी तपाईँले अल्ट्रामा नै राख्नुहोला। जस्तै अल्ट्रामा राखेँ र यसलाई सेभ टु ग्यालरी गराउनु होला र यो सेभ भइसकेको छ। अब तपाईँले यहाँ यसलाई ब्याक गर्नुहोला यहाँदेखि र हाम्रो पहिलाकै यो ग्रेडियन्ट कलर आइसकेको छ। अब अघि हामीले क्रिएट गरेको PNG तपाईँले यहाँनिर सेट गर्न सक्नुहुन्छ, जुन तपाईँले यहाँ प्लसको आइकन देख्न सक्नुहुन्छ, यसमा तपाईँ क्लिक गर्नुहोला र यो फ्रम ग्यालरी भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला र यहाँनिर हेर्न सक्नुहुन्छ मैले भर्खरै क्रिएट गरेको PNG यहाँ आइसकेको छ, यसमा क्लिक गर्नुहोला र तपाईँले यसको साइजलाई इन्क्रिज गर्नुहोला र यसलाई स्लाइड गरेर तपाईँले आफ्नो आवश्यकता अनुसार तपाईँले यसलाई मिलाउन सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर यसलाई म मिलाउँछु र हेर्न सक्नुहुन्छ मैले यहाँदेखि यसलाई मिलाइसकेको छु। र यहाँनिर तपाईँले लेयर्सको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला तपाईँले र यसमा क्लिक गरेर यहाँनिर लक गर्नुहोला। लक गरिसकेपछि यो यताउति हल्लिँदैन र यसमा तपाईँले इफेक्ट हाल्नको लागि तपाईँले लक फेरि हटाउनु होला र यहाँनिर लेयर्समा जानुहोला, फेरि यो सेकेन्ड अप्सनमा जानुहोला र यहाँ स्क्रल गर्नुभयो भने तपाईँले स्लाइड गर्नुभयो भने यहाँ स्याडो भन्ने अप्सन छ, स्याडोलाई इनेबल गर्नुहोला र यो स्याडोमा चाहिँ ब्ल्याक नै राख्नुहोला र यसको स्मुथलीलाई अलिक घटाउनु होला र यहाँदेखि टिक गराउनु होला। ल हेर्न सक्नुहुन्छ हाम्रो यो PNG पनि सेट भइसक्यो, यसमा स्याडो पनि लगाइसकेँ। अब यसमा तपाईँले चाहिने हुन्छ एउटा युट्युबको लोगो, जुन तपाईँले इमेज डाउनलोडरबाट तपाईँले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ, जसमा कपिराइट पनि लाग्दैन। मैले पहिलेदेखि डाउनलोड गरिसकेको छु, त्यसकारण म आफ्नै ग्यालरीबाट यहाँदेखि युट्युबको लोगो लाउँ। ल हेर्न सक्नुहुन्छ मैले युट्युबको लोगो इम्पोर्ट गरिसकेको छु, यसलाई ओके गर्नुहोला र यहाँदेखि यसको साइजलाई सानो पार्नुहोला र सानो पारिसकेपछि तपाईँले यसलाई यहाँ छेउमा कर्नरमा तपाईँले यसलाई सेट गर्नुहोला र यहाँनिर तपाईँले यसलाई स्लाइड गर्नुभयो भने यहाँनिर इनर स्याडो भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र यसलाई इनेबल गर्नुहोला। यसमा अझ यो बोल्ड देखिन्छ, राम्रो देखिन्छ। यसलाई साइजलाई म्यानेज गर्नुहोला र टिक गर्नुहोला र फेरि यसैलाई तपाईँले कपी गरेर यसकै छेउमा यसलाई सानो साइज गरेर यसमा लगाइदिनु होला, जसबाट तपाईँले थम्बनेल यसमा राम्रो देखिन्छ। र यो लगाइसकेर तपाईँले लेयर्समा जानुहोला र लक भन्ने अप्सन छ, यसको दुइटैलाई लक गराउनु होला। हेर्न सक्नुहुन्छ हामीले यो युट्युबको लोगो लगाइसकेका छौँ। अब रह्यो आफ्नो फोटो। आफ्नो फोटो यसमा लगाउनु पर्ने हुन्छ PNG बनाएर, जुन तपाईँले आफ्नो फोटोलाई PNG कसरी बनाउने त। अब जस्तै तपाईँले PNG बनाउनुको लागि क्रोममा जानुहोला र क्रोममा गइसकेर यहाँ बिजी रिमुभ भन्ने छ, बिजी रिमुभमा क्लिक गर्नुहोला र यहाँनिर अपलोड इमेज भन्ने छ, अपलोड इमेजमा जानुहोला र कुन फोटो राख्ने हो तपाईँले त्यो फोटोलाई चुज गर्न सक्नुहुन्छ। जस्तै कि मैले यो फोटोलाई राखेँ यहाँ, यसले एकछिनमै केही बेरमै तपाईँको ब्याकग्राउन्डलाई रिमुभ गरिदिनेछ। ल हेर्न सक्नुहुन्छ यो हाम्रो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। यसलाई मैले सिम्पल यहाँदेखि डाउनलोड गरेँ। हाई क्वालिटीमा डाउनलोड गर्न चाहनुहुन्छ भने यसलाई जिमेलहरूले लगइन गर्नुपर्ने हुन्छ। मैले यतिकै डाउनलोड गरेँ। हेर्न सक्नुहुन्छ हाम्रो PNG create भएर आइसकेको छ। फेरि म यहाँ पिक्सल ल्याबमा गएँ र यहाँदेखि प्लसको आइकनमा गएँ, फेरि फ्रम ग्यालरीमा गएँ। यहाँ तपाईँको हेर्न सक्नुहुन्छ इमेज आइसकेको छ, यसमा क्लिक गरेँ र मैले यसलाई इम्पोर्ट गरेँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ इमेज आइसकेको छ। अब यसलाई आवश्यकता अनुसारले तपाईँ यसको साइजलाई घटाउन बढाउन सक्नुहुन्छ र यहाँदेखि तपाईँले यसलाई सेट गर्न सक्नुहुन्छ। जस्तै कि मैले यसलाई यहाँनिर राखेँ। अब इमेज त हामीले राखिसक्यौँ, यसको पछाडि हामीलाई एउटा स्याडो लाउनु पर्ने हुन्छ, जुन तपाईँले फेरि यसलाई स्क्रल स्लाइड गर्नुभयो भने यहाँनिर स्याडोको अप्सन छ, यसमा क्लिक गर्नुहोला र यो स्याडोलाई तपाईँले इनेबल गर्नुहोला र यहाँदेखि ब्लर रेडियसलाई बढाइदिनु होला थोरै। र तपाईँले यसमा स्ट्रोक पनि लाउन सक्नुहुन्छ, व्हाइट स्ट्रोक तपाईँले लाउँदा झनै राम्रो देखिन्छ यसमा। र यो पनि लाएर तपाईँले यहाँ टिक गर्नुहोला र यहाँ लेयर्समा गएर यसलाई लक गर्नुहोला। हेर्न सक्नुहुन्छ हामीले युट्युबको लोगो लगाइसक्यौँ, PNG लगाइसक्यौँ, राम्रो इमेज पनि लगाइसक्यौँ। अब रह्यो यसमा सेप दिने कुरा। अब सेप दिनको लागि तपाईँले लेयर्समा जानुहोला र त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ सेप भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला र यसलाई आवश्यकता अनुसार तपाईँले बढाउन घटाउन सक्नुहुन्छ। र मैले यसलाई यतिमा राखेँ। र यसलाई पनि कलर दिनको लागि तपाईँले यहाँ स्लाइड गर्नुभयो भने यहाँ कलरको अप्सन छ, यसलाई इनेबल गर्नुहोला। यहाँ ग्रेडियन्ट चुज गरेर मैले यसलाई यो कलर दिएँ। अब ओके गर्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो अगाडि आइरहेछ। अब यसलाई कसरी मिलाउने त? त्यस्तै गरी यहाँ तपाईँले सिम्पली लेयरमा जानुहोला र यसलाई ड्र्याग गरेर सिधै स्लाइड गर्नुहोला। ल हेर्न सक्नुहुन्छ यो हाम्रो यो स्पेस तल गइसकेको छ। अब यसलाई फेरि तपाईँले यहाँदेखि लक गर्नुहोला। र अब रह्यो टेक्स्टको कुरा। अब टेक्स्टको लागि तपाईँले यहाँ प्लस आइकनमा जानुहोला र माथि तपाईँले टेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, टेक्स्टमा क्लिक गर्नुहोला र यहाँनिर युट्युब भनेर लेख्नुहोला, ओके गर्नुहोला। र यहाँदेखि तपाईँले पहिला यसको फन्ट चेन्ज गर्नुहोला। फन्टमा मैले यो हेर्न सक्नुहुन्छ एमारन्थ बोल्ड भनेर राखेँ, ओके गराएँ। र यहाँदेखि मैले यसको साइजलाई हल्का इन्क्रिज गरेँ र यसलाई मैले यहाँनिर राखेँ। र त्यसपछि तपाईँले यसको कलरलाई चेन्ज गर्नुहोला। मैले यसको कलरलाई अहिले व्हाइट राखेँ र यो व्हाइट कलर राखिसकेपछि तपाईँले यसमा अझ एट्र्याक्टिभ बनाउन यसमा तपाईँले स्याडो युज गर्न सक्नुहुन्छ। जस्तै मैले ब्ल्याक स्याडो युज गरेँ। यहाँनिर इनेबल छ, आउटर ग्लोलाई इनेबल गर्नुहोला। र यहाँनिर हेर्न सक्नुहुन्छ ओपेसिटी 100% छ, यसलाई थोरै घटाउनु होला। र त्यस्तै गरी ब्लर रेडियस यसलाई पनि थोरै घटाउनु होला। र यहाँनिर अफसेट एक्स छ, यसलाई थोरै बढाएर यहाँ अफसेट why पनि थोरै बढाउनु होला। र यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो स्याडो पनि यसमा सेट भइसकेको छ। फेरि यसलाई लक गर्नुहोला। र अब रह्यो थम्बनेल, फेरि यसमा टेक्स्टमा जानुहोला र यहाँदेखि थम्बनेल लेख्नुहोला, सबै क्यापिटल लेटरमा लेख्नुहोला थम्बनेल। अब यो लेखेर तपाईँले यसलाई यहाँनिर ड्र्याग गर्नुहोला। त्यसै गरी तपाईँले यसको साइजलाई यो बराबरमा इन्क्रिज गर्नुहोला र इन्क्रिज गरिसकेपछि तपाईँले यसको कलर चेन्ज गर्नुहोला। कलर जस्तै मैले यसलाई येल्लो राखेँ, येल्लो धेरै एट्र्याक्टिभ देखिन्छ। र त्यसपछि सेम यसमा स्याडो लाउने, स्याडोमा जानुहोला र स्याडो ब्ल्याकमै राख्नुहोला। यसलाई इनेबल गरेँ, यो ओपेसिटीलाई थोरै कम गर्नुहोला, 78सम्म राख्नुहोला। र त्यस्तै गरी ब्लर रेडियसलाई 9सम्म राख्नुहोला। या अफसेट एक्स छ, यसलाई थोरै बढाउनु होला 2सम्म। र यो अफसेट why छ, यसलाई पनि थोरै बढाउनु होला। ल हेर्न सक्नुहुन्छ यहाँ थम्बनेल पनि हामीले यहाँ लेखिसकेका छौँ। यसलाई फेरि तपाईँले यहाँदेखि लक गर्न सक्नुहुन्छ। यसलाई मैले लक गरेँ। अब रह्यो कसरी बनाउने, जुन तपाईँले यहाँ नेपालीमा राख्नुपर्ने हुन्छ, तपाईँले अङ्ग्रेजीमा पनि राख्न सक्नुहुन्छ। How to make thumbnail भनेर मैले नेपालीमा राखेँ। फेरि यहाँ टेक्स्टमा गएँ, टेक्स्टमा गएर तपाईँले आफ्नो यो किबोर्ड जुन छ नेपालीमा राख्नुहोला। र यो कसरी बनाउने, यसलाई फेरि तपाईँले यहाँदेखि ड्र्याग गर्नुहोला र यसको फन्टमा गएर एमारन्थ बोल्डमा राख्नुहोला, ओके गर्नुहोला। र त्यस्तै गरी यसको कलर तपाईँले व्हाइटमा राख्न सक्नुहुन्छ र यसको साइजलाई इन्क्रिज गर्नुहोला। र हेर्न सक्नुहुन्छ यसको साइज पनि हामीले इन्क्रिज गरिसकेका छौँ। अब यसमा पनि तपाईँले स्याडो लगाउन सक्नुहुन्छ, जस्तै कि मैले यहाँ स्याडोमा गएँ र इनेबल गरेँ। त्यस्तै सेम प्रोसेस हो, यसलाई इनेबल गर्नुहोला र ओपेसिटीलाई 90सम्म राख्नुहोला, 90 70सम्म राख्नुहोला। र त्यस्तै गरी ब्लर रेडियसलाई 8 9मा राख्नुहोला र त्यस्तै अफसेट एक्सलाई 2 स्टेप बढाउनु होला र अफसेट वाइलाई पनि 2 स्टेप बढाउन सक्नुहुन्छ। अनि यहाँदेखि टिक गर्नुहोला र यसलाई तपाईँले टेक्स्टलाई लक गर्न सक्नुहुन्छ। ल हेर्नुभयो, हाम्रो यो थम्बनेल बनेर तयार भइसकेको छ। अब अरू पनि थोरै थोरै तपाईँले यसमा इफेक्ट लाउन सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। र यहाँदेखि तपाईँले यसलाई सेभ गर्नका लागि सेभमा क्लिक गर्नुहोला र सेभ एज अ इमेज भन्ने छ, यसमा क्लिक गर्नुहोला। र सेभ गर्दाखेरि हाइएस्टमा सेभ गर्न चाहनुहुन्छ भने तपाईँले यहाँदेखि यसको यो रेजुलेसनलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ 7680 राख्नु होला र त्यस्तै गरी यहाँ 4320 राख्नु होला र यहाँ सेभ टु ग्यालरी गराउनु भयो भने यो एकदमै हाइएस्ट क्वालिटीमा सेभ हुन्छ, जसको म तपाईँलाई अहिले एमबी पनि देखाउने छु कति एमबीमा यो सेभ हुँदो रहेछ। यसले केही बेर टाइम लिन्छ सेभ हुनलाई, रेन्डरिङमा टाइम लिन्छ यसले। ल हेर्न सक्नुहुन्छ यहाँ इमेज सेभ भनेर आइसकेको छ। म ग्यालरीबाट तपाईँलाई देखाउने छु यसको। र यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो यो इमेज 5.60 एमबीमा सेभ भएको छ। अब यी थिए साथीहरू आफ्नै मोबाइलबाट थम्बनेल बनाउने तरिका। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ। र साथै भिडियो मन परेको छ भने भिडियोलाई एउटा लाइक गर्नुहोला र मेरो मेहनतको लागि पनि एउटा लाइक गर्नुहोला। र नयाँ भ्युवर्सले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला ताकि यस्तै खाले भिडियो मिस नहोस्। म यस्तो खाले भिडियो प्रायः ल्याइराख्नेछु, त्यसकारण भिडियोलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन अलमा क्लिक गर्नुहोला। र केही समस्या वा सल्लाह सुझाव भए तपाईँले कमेन्टमा सोध्नुहोला, म सम्पूर्ण कमेन्टको सकभर जवाब दिनेछु।